उनी हुन् मिक्लाजुङ 5 हात्तीमाराका 50 वर्षीय सुकबहादुर राई। दैनिक मिस्त्री काम गरेर जसोतसो परिवार चल्दै आएका उनी आज जीवन र मृत्युको दोधारमा उभिएका छन्। विगत 6 महिनादेखि मृगौला फेल भएर थला परेका सुकबहादुरलाई अहिले बिहान के खाने अनि बेलुका के खाने भन्ने चिन्तामै उनको दिन बितिरहेको छ। उपचार गर्नुपर्ने बेला आर्थिक अभावले गर्दा भन्छन्, उपचारको पैसा छैन, अब त मृत्युको दिन कुर्दै बसेको छु। उनको यो आवाज सुन्दा कसको आँखा नरोला? एकातिर रोगले गल्दै गएको शरीर, अर्कोतिर खाली खल्ती। उनको श्रीमती दिनरात बनीबुटो गरेर जेनतेन घर चलाइरहेका छन्। बुढाको सास जोगियोस् भनेर आफै सास अड्काएर सङ्घर्ष गरिरहेकी ती श्रीमती आज सबैसँग हात जोड्दै भन्छन्, मेरो श्रीमान बचाइदिनुहोस्।
जति पनि कमाउने उहाँ हुनुहुन्थ्यो। अब उहाँ यस्तो भएपछि उहाँलाई जसरी भए पनि बचाइदिनुहोस्, सहयोग गरिदिनुहोस्।
आफू बाँच्न चाहेको भन्दै सुकबहादुर राई धुरु धुरु रोइरहेका छन्।
बाँच्न चाहन्छु, बचाउनुहोस्, पैसा छैन, तपाईँहरूले अब हरेक कुराबाट मलाई सरसहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
यो दृश्य केवल एउटा परिवारको कथा होइन, यो त हाम्रो समाजको ऐना हो। दर्शकवृन्द, यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। तपाईँको एउटा सेयरले कुनै सहयोगी मनसम्मको हातसम्म यो भिडियो पुग्न सक्छ। सक्नुहुन्छ भने आफ्नो क्षमता अनुसार सानो सहयोग गरिदिनुहोस्। तपाईँको सानो सहयोगले कसैको सिउँदो पुछिनबाट बच्न सक्छ, कसैले नयाँ जीवन पाउन सक्छ। आज तपाईँ हामी बनौँ, भोलि सायद हामीलाई पनि कसैको आवश्यकता पर्न सक्छ। दर्शकवृन्द, यति बेला हामी मोरङको मिक्लाजुङमा आएका छौँ र यति बेला तपाईँले हाम्रो क्यामेराको स्क्रिनमा देखिरहनु भएको छ। उहाँ बुवा चाहिँ केही समयदेखि मृगौला चाहिँ समस्या भएर यसरी यहाँ डायलिसिस गराइरहनु भएको छ। तर अहिले डायलिसिस गराउने पैसा पनि नभएर यति बेला उहाँहरू चाहिँ हस्पिटल जानसम्म सक्नुभएको छैन र घरमै बसिरहनु भएको छ। र यति बेला हामीले तपाईँहरूमा आज यो सहयोगको भिडियो लिएर आएका छौँ। धेरैभन्दा धेरै सेयर गरिदिनु होला र सक्नुहुन्छ भने जति सक्दो सहयोग पनि गरिदिनु होला भन्न चाहन्छु। दाइ नमस्कार।
नमस्कार।
दिदी नमस्कार। दाइको नाम भन्नुहोस् न।
मेरो सुकबहादुर राई हो। हस्पिटल पुगियो विराटनगर।
हजुर।
त्यहाँ पुगेपछि अब डायलिसिस नगरी नहुने नै भयो। अनि डाक्टरको सल्लाह अनुसार हामीले अब डायलिसिस गरियो। अहिले अब हप्तामा दुईपल्ट गर्नुपर्ने भयो।
एकचोटि जाँदा कति लिन्छ तपाईँलाई?
अब एकचोटि जाँदा अब सुरु सुरुमा अलि अब निकै नै 15-16 हजार। अब जति पनि पहिले जुन अब यहाँको यो यहाँ पाइप राख्दा र यो फिस्टुला भन्दो रहेछ, यो फिस्टुला राख्दा जति खर्चहरू चाहिँ यहाँ धेरै लागेको छ।
हजुर, हजुर। हजुर, हजुर।
अब सुरुमा त्यहाँबाट तपाईँको अहिले हप्तामा अब दुईपटक जाँदाखेरि लगभग हप्तामा अब सबै गाडी भाडा खाइ खर्च गरी 40-45 हजार हाराहारी हप्तामा भनौँ न, त्यत्रो खर्चहरू चाहिरहेको अवस्था छ। कमाउने नै मै थिएँ, अब मै यस्तो भएपछि अब यहाँनिर कसरी पालिने खानेकुराकै अब झन् धेरै समस्याहरू अब भइरहेको छ। र जति पनि अहिले अब हस्पिटलहरू अहिले जति मेरो यहाँनिर ऊ भइरहेको छ, त्यो चाहिँ सबै अब आफूभन्दा केही छरछिमेकी आफ्नो आफन्तबाटै नै अहिलेसम्मको उमा चाहिँ समयसम्म चन्दा असुल गरेर हरेक सरसहयोग आफ्नो तरिकाले अब दिएर अब अहिलेसम्मको घडीसम्ममा उपचार चाहिँ भइरहेको छ।
चन्दा उठाएर?
यहाँ बाँच्न चाहन्छु, बचाउनुहोस्, पैसा छैन, तपाईँहरूले अब हरेक कुराबाट मलाई सरसहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
मलाई जसरी भए पनि बचाइदिनुहोस्, सहयोग गरिदिनुहोस्।